नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको उपलक्ष्यमा दिनुभएको भिडियो सन्देशपछि नेपालको राजनीति तरङ्गित भएको छ। यसमा क्रिया प्रतिक्रियाहरू आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्रमाथि र गणतान्त्रिक नेताहरूमाथि धावा बोलेको विश्लेषण गणतन्त्रवादी नेताहरूले गरेका छन् र केही आक्रोश पनि व्यक्त गरिरहेका छन्। यो सन्देश अलिकति बढी राजनीतिक रूपमा नेतृत्वप्रति र व्यवस्थाप्रति नै कटाक्ष गरिएको भन्ने बुझाइ राजनीतिक वृत्तमा देखिन्छ र त्यही ढङ्गको विश्लेषणहरू पनि अहिले भइरहेको छ। अब उठ्ने बेला भयो र सहयोग गर्ने बेला भयो भनेर अपिल गरिएको पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशको सार के हो? अबको राजनीति कसरी अगाडि बढ्ला? हामी पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग हामी जान्ने प्रयास गर्नेछौँ। कुनै बेला राजनीतिमा निकै नैतिकवान भनेर चिनिनुहुने केशरबहादुर विष्ट अहिले पनि राजनीतिक अभियानमा सक्रिय हुनुहुन्छ। अब यसपछि राजनीतिमा कस्तो उथलपुथल आउला हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहको यो 75औं प्रजातन्त्र दिवसको अवसरमा दिनुभएको भिडियो सन्देश यहाँले हेर्नुभयो,
हेरेँ।
यसको सारलाई यहाँले कसरी बुझ्नुभयो?
तपाईँको प्रश्नको सुरुवातको शब्दमै एउटा अलिकति मत फरक राख्छु। त्यसो भने के हो भने तपाईँले पूर्व राजा पूर्व राजा भनिराख्नु भएको छ। राजा पूर्व हुँदैन, सबैभन्दा ठुलो कुरा। म पूर्व मन्त्री हुँ, म हिजो मन्त्री थिएँ, अहिले छैन, मेरो ठाउँमा अर्को मन्त्री छ। त्यसो भएको हुनाले म पूर्व भएँ। राजा नभएपछि अर्को राजा भएको छैन नि, त्यस कारण राजा पूर्व हुँदैन। त्यो एक थरीलाई राजा नभएको हो। हामी राजा मान्ने मान्छेलाई राजा पूर्व हुँदैन। त्यस कारण पूर्व राजा भन्ने शब्दैसँग मलाई आपत्ति छ एक, किनभने राजा नभएको व्यवस्थालाई गणतन्त्रात्मक व्यवस्था भने हो। राजनीतिक शास्त्रको शास्त्रीय हिसाबले भन्नुपर्दाखेरि पार्लियामेन्ट्री सिस्टमभित्र पनि राज्यका प्रणाली, फर्म्स अफ गभर्मेन्ट भन्छ नि, सरकारको प्रकार किसिम किसिमको मध्ये प्रजातान्त्रिक व्यवस्था मध्ये राजा भएको व्यवस्था, राजा नभएको व्यवस्था।
अहिले त नभएको व्यवस्था,
त अहिले नभएको व्यवस्था भन्छन् उनीहरू, त्यसकारण यसलाई गणतन्त्रको संविधान भनिएको हो। त्यसकारणले अब राजा आउनु भने मतलब चाहिँ नि गणतन्त्र भन्ने शब्द हट्ने हो, तर प्रजातान्त्रिक व्यवस्था मासिने होइन। यो बुझ्नु पर्यो सबभन्दा ठुलो कुरा। ए व्यवस्थाको परिवर्तन खोज्यो, व्यवस्था राजा राख्ने कि नराख्ने, राजा रहने कि नरहने, राजा हुने कि नहुने कुराको बहस एउटा हो। राजा भए पनि नभए पनि, आए पनि गए पनि नभए पनि व्यवस्था प्रजातान्त्रिक हो कि होइन चाहिँ मूल कुरा
अब मूल प्रश्नको सार चाहिँ के?
हो। मूल प्रश्नको सार चाहिँ नि महाराजधिराज बाट जुन सन्देश जो आएको छ, यो सन्देश अहिले मात्रै आएको, राजाले यसो किन भन्या होला भनेर मान्छेले यो बुझेको, यो बुझाइ नै गलत हो भन्छु म।
होइन, पहिला पनि आएको थियो, पहिलाको भन्दा अलिक कडा आयो, कडा आयो।
सधैँ कडा भन्दा पनि अलिक प्रकार फरक भयो भन्नु पऱ्यो यसलाई है। म यसलाई त्यति धेरै कडा पनि भन्दिनँ, प्रकार फरक भयो। किनभने उहाँले प्रयोग गर्ने भाषा हेर्नुहोस् न, यति सभ्य, यति सौम्य, यति सुन्दर भाषामा राष्ट्रको चरित्र र राष्ट्रको अवस्थालाई चित्रण गरेर यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई, तपाईँहरूलाई कस्तो लाग्छ? यदि यस्तो हुनुपर्छ जस्तो लाग्छ भने मलाई सघाइदिनुहोस् न भने हो त्यो। जस्तो देशको चिन्ता गर्ने बेला भयो, निषेधको राजनीतिको अन्त्य हुनुपर्छ। निषेधको राजनीतिको अन्त्य भने के त भन्दा तँ चाहिँ हुन्छ, तँ चाहिँ ज्यानके पनि हुन्न भन्ने जो राजनीति भयो नि, राजासहित राजाले बनाएको देश राजै चाहिँदैन भन्यो। ए भाइ, यो त अलिकति मिलेन नि। राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र, प्रजातन्त्र चाहिँ भन्ने त राजा चाहिँ हुन्न भन्ने यो निषेधको राजनीति हो।
ए, उहाँले चाहिँ आफूलाई निषेध गरेको महसुस गर्नुभयो?
हामीले महसुस गरे हो, उहाँले महसुस गरे हो कि होइन हामीलाई थाहा छैन। हामी जो रात दिन भनी कराई हिँडेका छौँ देशभरि, यो कसैलाई पनि निषेध गर्नुहुन्न। माओवादीको विचारको स्वतन्त्रता छ भने राजा हुनुपर्छ भन्ने विचारको स्वतन्त्रता पनि हुनुपर्छ। राख्ने र हटाउने तौर तरिका विधिवत, कानुनगत र युनिभर्सल्ली एक्सेप्टेड तरिकाले भयो भने जे परिवर्तन हुँदाखेरि पनि तपाईँ त्यसलाई मान्न स्वीकार गर्न चित्त नबुझे पनि तपाईँ बाध्य हुनुहुन्छ।
त्यो नभएर जोर जबरजस्तीले भयो, खबरदारीले भयो, कुटपिटले भयो, लुटपिटले भयो, हतियारले भयो, ढुङ्गा हिर्काएर भयो भने त्यो म मान्दिनँ भन्न पाइन्छ। जसरी जुन तरिकाले भयो त्यसरी त्यही तरिकाले त्यसलाई प्रतिकार गर्न पाइन्छ। त अहिलेको यो सबै
त्यो भनेको त ब्यालेटबाट भयो नि, अब बुलेटको त सकियो खण्ड।
ब्यालेटबाट के भयो?
राजतन्त्र हटाएर गणतन्त्र ल्याए, राष्ट्रपति बनाए, संविधान
ब्यालेटबाट ल्याएको होइन। अब यहीँनिर छ फेरि फरक।
सभाको निर्वाचन भएको, त्यसलाई चाहिँ ब्यालेटको प्रयोग भन्छ नि।
फेरि संविधानको त्यही त म भन्दैछु, त्यसको पनि त विधि होला नि त। जस्तो मैले तपाईँलाई भन्नुपर्दा यो संविधानभन्दा बन्नुभन्दा अघि 47को संविधान खारेज भएपछि देशमा एउटा कामचलाउ संविधान भयो होइन? केही अर्को संविधान बनेर नआएसम्म, संविधान सभाले अर्को संविधान नबनाएसम्मको लागि कामचलाउ संविधान बन्यो देशमा। त्यो कामचलाउ संविधानले के भन्यो भने देशमा कुनै पनि दूरगामी असर पर्ने खालको परिवर्तन आयो भने त्यो जनताको जनमतबाट हुनुपर्छ है भन्यो है। त्यसो भएर
संविधान सभालाई जनमतको रूपमा नलिने।
त्यसमा म आउँदैछु। संविधान सभा आइपुगेकै छैन। संविधान सभा आइपुग्नुभन्दा अघि 47को संविधान खारेज भएपछिको जो ग्याप पिरियड भयो नि, त्यो ग्याप पिरियडलाई काम चलाउ संविधानले कसरी चलायो त देश भन्दा अर्को हुनुपर्ने व्यवस्था, आउनुपर्ने व्यवस्था नआएसम्मको लागि देश यसरी सञ्चालन हुने भनेर कामचलाउ संविधान भयो है। त्यो कामचलाउ संविधानको एउटा प्रमुख कुरा के भयो भने देशलाई दूरगामी असर पर्ने कुराहरूमा जनमत सङ्ग्रह गरिनेछ भन्यो। त्यसो भने मतलब के भने देशलाई धर्मनिरपेक्ष बनाउनु पर्यो भने तपाईँले भनेर हुन्छ, मैले भनेर हुन्छ, सोध्नु पर्यो नि जनतालाई। जनताले होइन निरपेक्ष बनाउने भनेपछि कस्तो, त्यहाँभित्र पनि कस्तो भन्ने कुरा हुन्छ। फेरि त्यो आउने छ, त्यो गर्ने बाँकी नै छ। तर पहिले त लागु भएको छैन भने जबरजस्ती भयो।
तर 18 वर्षदेखि त त्यही लागू भइरहेछ,
म त यही त भन्दैछु, ज्यानमारा कायदा भयो।
प्रतिकार त पनि त भएन नि त।
अब त्यही त म भन्दैछु त।
जबरजस्ती भएमा त त्यसको प्रतिकार हुन्छ,
अब म पनि हतियार उठाउँ, तपाईँले मलाई हतियार देखाएर तर्साइरहनु भएको छ, म पनि हतियार देखाएर उठाउँ कि म तपाईँलाई कन्भिन्स गरौँ, फरक अब यसमा आउला नि त।
हतियार नउठाइकन सडक आन्दोलनबाट पनि हुन्छ नि।
हुन्छ हुन्छ, अहिले त्यही त तयारी भइरहेछ, अहिले भइरहेको चाहिँ त्यही हो।
राजाको, पूर्व राजाको सन्देश त्यही नै हो, त्यसकै लागि हो।
होइन, उहाँको सन्देशलाई त्यसो रूपमा नलिउँ, हामीले गरिराखेको कामको चाहिँ म बता
उहाँले अपिल गर्नुभएको छ नि, अब मलाई सघाउने बेला भयो भनेर।
त सघाउने बेला भयो त सघाउने तरिका अनेक छँदैछ नि, सघाउने तरिका पनि अनेक छ, म त्यसमा पनि आउँला।
प्लिज,
अब यो परिवर्तन भन्ने कुरा नि, परिवर्तन कसरी हुन्छ भन्ने कुरा त्यति बेला एकपटक यही तत्कालीन संविधान सभाले देशव्यापी सर्वे गर्यो कि नेपालमा अब धर्मसापेक्ष मुलुक बनाउने कि धर्मनिरपेक्ष मुलुक, हिन्दू राष्ट्र राख्ने कि नराख्ने। देशभरिको जनताले सुझाव दिए। यही मान्यहरू जो त्यति बेलाको 601 मान्य मध्येकाहरूले पनि देशभरि गएर यो बुझे, फर्म भराए, लेखेर ल्याए। त्यो ल्याएको थैलो सिंहदरबारमा जस्ता तस्तै छ, त्यो तपाईँले खोल्न भएकै छैन। जनताले यसो भन्यो भनेर जबरजस्ती गर्ने, खोइ कहाँ जनमत?
जनमतलाई स्वीकारेन
म त्यही त भन्छु, त्यो जनमत जे छ त्यो जनमतको पोको खोलेकै छैन। त्यो खोल्दाखेरि यति प्रतिशतले यसो भनेछन्, यति प्रतिशतले यसो भनेछन्, यति बहुमतले यस्तो भनेछ, अल्पमतले यसो भनेछ, अब यस्तो लागु हुने भयो भने भए मैले त्यसमा के भन्नु छ र?
भनेपछि तपाईँले त्यो रिफरेन्स लिनुको कारण चाहिँ अहिलेका ज्ञानेन्द्र शाहलाई पूर्व राजा नभन्ने भन्नेमा हो।
नभन्ने।
उहाँको यो अपिललाई चाहिँ गणतन्त्रवादी नेताहरूले यो गणतन्त्रमाथिको धावा हो, अब हामी चुप लाएर बस्नु हुँदैन, त्यति बेला उहाँलाई कारवाही नगर्दाको यो अभिव्यक्ति आयो भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत अन्य केही नेतृत्वहरूले त त्यसमा केही प्रतिक्रिया दिएको छ, कसरी हेर्नुहुन्छ तपाईँ?
अरू को कोले के के भनेको छ चाहिँ मलाई थाहा छैन। बाबुराम भट्टराई भन्ने मान्छे चाहिँ त्यो देशको एक नम्बरको फटिचर मान्छे हो।
जस्तो लाग्छ लाग्दैन?
उसले त एमाले यति खायो, काङ्ग्रेसले यति खायो, प्रचण्डले यति खायो, मसँग प्रमाण छ भनेर छाती ठोक्या होइन र भने।
अब त्यो बुढी गण्डकी परियोजना
त्यो जे जे भयो त्यो त फटिचर कुरा भयो नि त, होइन?
पछि मलाई गलत सूचना आएछ, त्यो गलत रहेछ भन्नुभयो फेरि उहाँले।
खोइ त्यो मैले थाहा पाइनँ। त्यसो भए त्यो उहाँले भनेपछि कि त उहाँ फटा हुनु पर्यो कि यिनीहरू चोर हुनु पर्यो।
अहिले पनि उहाँले
चोर हो भनेदेखि चोरमाथि कारवाही हुनु पर्यो। हुँदै नभएको सज्जन मान्छेलाई त्यस्तो फटा कुरा गर्ने फटिचर, त्यस्तो फटिचरले भनेको कुरा तपाईँ पत्याएर मानेर हिँड्नुहुन्छ, त्यो प्रश्नै त्यो मेरो लागि गौण कुरा हो।
हामीले त्यति बेला त उहाँलाई चाहिँ नागार्जुनमा बस्न भनेर दिएको, हामीले अहिले त्यतिको आडमा चाहिँ अलि बढी बढी बोल्न थाले, बरु थुन्नु पर्छ कि भन्ने आशयको चाहिँ उहाँको अभिव्यक्ति थियो कि।
है, बडा प्रजातन्त्रको हिमायती मान्छे हुँ भन्नेले देश बिग्रियो, देश बिग्रिया हो कि होइन? तपाईँलाई के लाग्छ देश बिग्रियो भने के? आज व्यवस्थाको परिवर्तन आएको 34 वर्ष भयो, राजा राजगद्दीबाट हटेको 17 वर्ष पुगेर 18 वर्ष भयो। विश्वको फ्रेमवर्कमा 200 चान्चुन देश छ आजको यो पृथ्वी लोकमा, त्यसमध्ये सबैभन्दा गरिब देश 10वटा, त्यसमध्येको एउटा नेपाल हो। मैले भने होइन, यो अन्तर्राष्ट्रिय अन्य मूल्याङ्कनले प्रमाणित गरेको र अन्तर्राष्ट्रियकरण भएको विषय भन्दैछु म।
ट्रान्स
देशको स्थिति यो। अब यसले कति नै ठुलो काम गरे भन्छ, हेर्नुहोस् है, ठुलो काम गरे के भन्दा देश सबैभन्दा गरिब बनाएको एक 34 वर्ष 10 मध्ये संसारको सबभन्दा 10 गरिब मध्ये एउटा गरिब नेपाल एक, संसारको सबैभन्दा भ्रष्ट 10वटा देश मध्ये एउटा नेपाल, संसारको सबैभन्दा 10वटा पोल्युटेड देश एउटा नेपाल।
सबैभन्दा गरिब त छैन,
यही होइन भएको? तपाईँले यहाँ बाटो बनाएँ, मैले पिच गरेँ भने यस्तो गफाडी कुरा नहन्।
प्रधानमन्त्रीले नै भन्नुभयो नि टुँडिखेलमा आएको सभामा, त्यति बेला राजाको टाइममा आफ्ना भारदारहरूलाई दरबार बन्यो, हाम्रो पालामा त स्वास्थ्यको लागि हस्पिटलहरू, सर्वसाधारणको लागि गाउँ गाउँमा जाने सडकहरू, पुलहरू बन्यो भनेर उहाँले नै भनिरहनु भएको छ।
हौ त, अरे हो त भनिरहनु भएको छ। उहाँ कस्तो भनिरहनु भएको छ भने मैले बनाएको अस्पतालमा एमालेलाई राम्रोसँग हेर, यो देशमा जनता छैन, पार्टीका कार्यकर्ता मात्रै छन्, पुलिस पार्टीको कार्यकर्ता, देशको पुलिस होइन, प्रशासन पार्टीको, देशको प्रशासन होइन, अदालत पार्टीको, देशको अदालत होइन, कलेज पार्टीको, देशको कलेज होइन, युनिभर्सिटी पार्टीको, भागभण्डारले पार्टी पार्टीको मान्छेले खाने भने के हो? पार्टीको, देशको होइन। मलाई देशको विश्वविद्यालय चाहियो, मलाई देशको सडक चाहियो, मलाई देशको प्रशासन चाहियो। पार्टी पार्टीको नाममा यो के भन्छ कर्मचारी सङ्गठन भएको देश, शिक्षक शिक्षकको पार्टी भएको देश
सडक र अस्पताल त पार्टीको छैन नि
यो छैन भने के गर्नुहुन्छ तपाईँ? अस्पतालमा इमर्जेन्सी हडताल गर्ने डाक्टर भएको देश हो नि यो। तपाईँ राष्ट्रसँग असन्तुष्टि राख्नुभयो, इमर्जेन्सी मान्छे दुर्घटना भएर बिरामी परेर के के भएर इमर्जेन्सीमा आउँछ, ऊ चाहिँ भत्ता बढाइदेऊ भनेर वा के कुरा नमिलेर हडताल गरेर बस्ने देश हो नि यो, पार्टीको देश। राष्ट्रपति साँचो अर्थमा राष्ट्रको पति भइदिएको भए राजा खोजिरहनु पर्दैन थियो। हेर्नुहोस्, म एउटा सानो कुरा त्यसमा भनौँ, राष्ट्र राष्ट्रकै पति हुनु पऱ्यो क्या। त दुर्भाग्यवश देशमा राष्ट्रपति पार्टीको पति भयो, फलानु पार्टीको। त्यो पार्टी भनेको भन्दा म तपाईँलाई एउटा व्याख्या गरौँ। गत चुनाव, अस्तिको गत चुनाव प्रजातन्त्रको आवरणमा मात्रै कुरा गरेर भएन नि। गत चुनावमा भोटै जम्मा 50% खस्यो। त्यसको मतलब 50% मान्छेले चुनावमा भाग लिएनन्। त्यो खसेको 50% भोटमा पनि 10% इन्भ्यालिड भयो, भ्यालिड भोट 40 भयो। अब त्यो 40 मध्ये तपाईँ 30 जनाले तपाईँलाई हाल्यो, 70 जनाले तपाईँलाई हालेको छैन, यसरी बुझ्नु पर्यो। अब त्यो यो सिस्टममा, अब राजनीतिको सिस्टम हुन्छ नि, यो सिस्टममा एकै भोटले पनि तपाईँ जित्नुभयो भने तपाईँ जित्नुभयो, त्यो जितेको कुरा। तर 49 51 भए पनि तपाईँ नै हालिमाली हुनुभयो, त्यसमा क्या। तर 49लाई व्यवस्था गर्न पाइँदैन। यथार्थ कटु सत्य चाहिँ के हो भने तपाईँ भोटको महँगाई जो अहिले भइ गरिरहेछ त्यसले तपाईँ हर पार्टी ठेकेदार वा पैसाको चलखेलवाला, कालो धनवालाहरूको चलखेल बढ्दै गएर पार्टी भइराखेको हामी सबैले देखेका छौँ। त्यस्तो पार्टी राष्ट्रिय पार्टी हुन सक्दैन।
भन्ने तपाईँको तर्क।
मेरो तर्कमा यथार्थ त्यही हो। त्यसो भए
तर कालो धनको प्रयोग त राजाको सक्रिय कार्यकालमा पनि भएकै हो नि।
त्यही त भन्छु त, भ्रष्टाचार भन्ने कुरा जहिले पनि हुन्छ, जहिले पनि बढी हुन्छ घटी हुन्छ, भ्रष्टाचार सहनशील हुन्छ, असह्य हुन्छ, भ्रष्टाचारमाथि कारवाही हुन्छ हुँदैन वाला कुरा मात्रै हो।
सुनको तस्करी
सयका सय चिनमा देख्नु भएन, भ्रष्टाचारी साबित भयो भने मृत्युदण्ड हुन्छ, त्यहाँ मरिन्छ भन्ने थाहा पाइकन नि मान्छेले भ्रष्टाचार गर्छ नि। त्यसरी भ्रष्टाचार भन्ने कुरा सयका सय जिरो भयो, जिरो पार्छु भने यो नजाने घमण्ड गर्नु हुँदैन, त्यो हुन सक्दैन। मान्छेमाथि हुने, मान्छेबाट हुने कर्तव्य, बलात्कार गऱ्यो भने झुन्ड्याउँछ, सबलाई थाहा छ नि, तर हुन्छ त बलात्कार। तर जुन तरिकाले कानुन छैन मलाई केही हुन्न भन्ने हिसाबले काम हुन्छ र जुन तरिकाले कानुनले मलाई समात्यो भने त बर्बाद हुन्छ बा भन्ने डरले हुन्छ, देशमा त्यो हुने र नहुनेको मात्रा आकाश जमिन फरक पर्छ।
त्यो रोक्यो हुन्थ्यो भन्ने चिन्ता भयो होइन।
बिल्कुल।
अब फेरि हाम्रो पूर्व राजाको चाहनाबाटै गरौँ न। उहाँको त्यो सन्देश, भिडियो सन्देशलाई मैले पनि सरसर्ती हेरेँ होइन।
हजुर,
उहाँले यो व्यवस्था र नेतृत्वले काम गरेन, अब म आउन चाहन्छु भनेर चाहिँ चाहना प्रकट गरेकै हो कि अब म सडकमा आउँछु, म भित्र खोपीमा मात्रै बस्दिनँ भन्न खोजेको कि के हो? त्यो अपिल गरेको आशयलाई कसरी बुझ्ने?
त्यसलाई कसरी बुझौँ भनेदेखि हामीले राजाले अहिले यो गएको लगभग 3 वर्ष अघिदेखि गरिराखेको क्रियाकलापलाई समष्टिमा मूल्याङ्कन गर्यो भने यो तपाईँको प्रश्नको जवाफ हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू सडकबाट भनिरहनु भएको छ होइन, उता दुर्गा प्रसाईहरू कराइरहेका छन्।
जस्तो नै म यसो उसो भन्नुभन्दा पनि धेरै मान्छे कराएका छन्, तर मैले यही भन्दैछु, राजा हटेको चाहिँ लगभग 18 वर्ष हुन लाग्यो राजा प्रत्यक्ष शासनबाट। झन्डै 15 15.5 वर्ष चाहिँ नि महाराजधिराज एउटा आस्थावान नागरिकको नाताले देवस्थलहरू भ्रमण गर्ने होइन, देवताको दर्शन गर्ने, अनि प्रजातन्त्र दिवस आयो, दसैँ तिहार आयो, नयाँ वर्ष आयो भने जनतालाई शुभकामना सन्देश दिने, यस्तोमा मात्रै राजा सीमित भएर बसिराखेको होइन। यो गएको लगभग लगभग तेस्रो वर्ष हुन लाग्यो। त्यो बेलादेखि राजा पोलिटिकल्ली अलिकति होइन, मैले त छोडेको हुँ, जनताको नासो मैले जनतालाई जिम्मा लगाएको हुँ, असल होस् भनेर गरे हुँ, असल त भएन नि भा, मलाई त राम्रो लागेन। उहाँको अभिव्यक्तिको प्रकार हेर्दै जानु है, मलाई त असल लागेन, मैले त जनताको नासो जनतालाई सुम्प्या हुँ, यो देशको निर्माण हाम्रो वंशले गरे हो, तथापि केही हुन्छ राम्रो भने मैले त्याग दिएर हुन्छ भने मैले त्याग दिन्छु, गर्नुहोस् भन्दै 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 गएको 3 वर्षदेखि तर कोर्स करेक्सन गर्नु पर्यो है, यो निषेधको राजनीति भयो है, यो राम्रो भएन है भन्ने कुरा उहाँले त्यस मामलामा म सुरुदेखि गाँसिएको मान्छे भएको हुनाले, जस्तो सुनसरीमा पहिलो पटक महाराजधिराज सरकारको नागरिक अभिनन्दन भयो, त्यो मैले गरे हुँ, हाम्रो राष्ट्रिय शक्ति नेपालले गरे हो। त्यति बेला हामीले पनि राजालाई राजाबाट हुनुपर्ने यो यो कुरा भएको राम्रो हुन्छ है भनेर हामीले राजालाई पनि सुझाव गऱ्यौँ। राजाबाट पनि तपाईँहरू जनताहरूले भन्नुभयो ठिक छ, म यसलाई विचार गर्छु, मैले हेर्दा यस्तो लाग्छ है भनेर उहाँले सार्वजनिक पोलिटिकल अभिव्यक्ति दिन सुरु गर्नुभयो।
ए,
यो सुनसरीको बेलादेखि भन्दैछु, नागरिक अभिनन्दनबाट त्यो पहिलो पटक भएको सुनसरीमा त्यो राष्ट्रिय शक्ति नेपालले गरेको, मै संयोजक थिएँ।
त्यो नागरिक सम्मान अभिनन्दन कार्यक्रम, त्यो तपाईँ संयोजकै हुनुहुन्थ्यो होइन यसको?
त्यस पछाडि राजाको यस्तो नागरिक अभिनन्दन देशभरि भयो, नेपालगञ्जमा भयो, धनगढीमा भयो, सुर्खेतमा भयो, जुम्लामा भयो, भैरवामा भयो, वीरगञ्जमा भयो, यावत ठाउँहरूमा भयो। त प्रत्येक ठाउँमा जनताले राजालाई केही चिज भने, लाखौँ मान्छेले भने, जुन देशमा आजको दिन देशको नागरिक छैन, हर नागरिक अलिक खरो भाषामा भन्ने हो भने आमाको भुँडीदेखि एउटा दलको छ, बिना दलको मान्छे नै छैन। मैले अघि भने कर्मचारी दलको, पुलिस दलको, अदालत दलको, स्कुल दलको, कलेज दलको, सिडिओ अफिसमा जानुहोस्, यो सिडिओ कुन पार्टीको पहिले त्यो थाहा पाएर जानुहोस् न, तपाईँको काम हुँदैन। डिएसपी अफिसमा जानुहोस्, यो डिएसपी कुन पार्टीको पहिले त्यो थाहा पाएर जानुहोस् न। अनि त्यसले मेरो मान्छेलाई पठाएको छु भनेर त्यो पोलिटिकल मान्छेले भनिदिएपछि मात्रै यो त हाम्रै पार्टीको मान्छे रहेछ भनेर काम लिन जाने चलन बसाइदिएको छ अहिले, जो राष्ट्रको नागरिकले पाउनुपर्ने है।
यो चलन त राजा सक्रिय हुँदा पनि थियो नि।
त्यसले म छैन कहाँ भनेको छ भने त्यो थियो कि त त्यसलाई हटाउँदै जानुपर्ने, बनाउँदै जानुपर्ने वा त्यो खराब चिजलाई पन्छाउँदै जानुपर्ने ठाउँमा अहिले त्यसैलाई नै राष्ट्रियकरण भयो, राष्ट्रको प्रतिनिधित्वको रूपमा बनाइयो।
ए,
फलानु मन्त्रालय फलानु पार्टीको, फलानुलाई चुनाव जितेपछि गृह मन्त्रालय नभई नहुने। किन चाहियो गृह मन्त्रालय? तपाईँ क्षमतावान हुनुहुन्छ, अर्को काम गर्नुहोस् न।
हजुर, भनेपछि यहाँले भन्नुभयो राष्ट्रिय शक्तिले जुन नागरिक अभिनन्दन गरेको थियो सुनसरीमा, त्यो बेलादेखि पूर्व राजाले चाहिँ यो राजनीतिक सन्देश दिन खोज्नुभयो, अलि चासो बढाउँदै आउनुभयो।
हो, त्यो बेलादेखि सुरु गर्नुभयो। सुरु गर्दै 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 जाँदाखेरि तर जति गरे तापनि दसौँ पटक यी सबै कुरा भइसक्दाखेरि पनि राजाको मूल कुरा केमा केन्द्रित भयो भने निषेधको राजनीति भयो है, यो भ्रष्टाचारले नचाहिँदो ऊ गर्यो है, राष्ट्रिय अस्मितामा समस्या भयो है, मान्छेलाई यो चाहिँ नि काम नपाएर विदेश पलायन हुनुपर्ने बाध्यता भयो है, यसमा चासो राख है, यसमा चिन्ता गर है, मेहनत गर है, यो मिलेन है, मैले त तपाईँहरूले गर्नुहुन्छ भनेर यसरी छोड्या हो, तर तपाईँहरूले काम गरे जस्तो मलाई लागेन है भन्दै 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 2 वर्ष 3 वर्षदेखि उहाँ यो भन्दै आउनुभयो है।
अभिभावकीय रूपमा सम्झाउँदै आउनुभयो।
अभिभावक एउटा देशको अभिभावकले गर्नुपर्ने काम जसरी राष्ट्रपतिले गरे भए पनि हुन्थ्यो त्यो काम, मेरो भन्ने बुझ्नु भएन।
उहाँको नि सम्बोधन मात्र।
राष्ट्रपति भने नै त्यही हो, एउटा हामीलाई एउटा चाहिँ नि अभिभावकीय कुरा चाहिएको, त्यसको हद पार गर्दै राष्ट्रको स्थिति झन्झन खराब नराम्रो हुँदै जाने, जे कुराको समस्या भएको हो त्यो कुरा भने हुँदा हुँदा अब नीति नियम सिद्धान्त भन्ने कुराको केही अंशै बाँकी रहेन। बहुमत भनेर जितेको बहुमतवाला पार्टी र विपक्षी दलवाला हुनुपर्ने पार्टी नै मिलिजुली सरकारमा बसिदिने खाइदिने भइसकेपछि अब प्रजातन्त्रको गफ गरेर के फाइदा भयो? अब यो तपाईँको संसदीय प्रणालीको गफ गरेर के फाइदा भयो? कुनै पनि प्रणाली वा कुनै पनि चिज तपाईँ समानुपातिकको कुरा गर्नुहुन्छ, लोगिन चाहिँ चुनाव जितेर आउँछ, स्वासिन चाहिँ मनोनित भएर आउँछ, आफ्नै मान्छे आफ्नै पार्टी आफ्नै लुटालुट आफ्नै मनपरी।
हजुर।
तब तपाईँ त्यो सिद्धान्तभन्दा विमुख हुँदै गएपछि हुने जो परिणाम छ नि, शक्तिको सन्तुलन अथवा चेक एन्ड ब्यालेन्स हराउँदै गयो है। राजाले निरन्तर यो कुरा वार्न गर्दै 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 त्यो हराएपछि हुने दुष्परिणामको पराकाष्ठा अहिले हामी भोगिरहेछौँ।
भनेर
त्यही कुरा राजाले सम्झाउँदै आएको हो। त्यो सम्झाउने क्रममा अहिले चाहिँ आएर होइन, अब हुँदा हुँदा विदेशीले पनि हामीमाथि कस्तो कस्तो खेलखाल गरिराखेको छ। हामी भन्दै थियौँ भने यो आफू नभएको हुनाले, आफूलाई चित्त नबुझाएको हुनाले, आफू पदमा नआएको हुनाले कराइरहन्छ यिनीहरू भनेर हाम्रा कुरा सुन्नलाई कति मान्छेलाई गाह्रो हुन्थ्यो।
कुन चाहिँ विषयमा?
भ्रष्टाचारको विषयमा, धर्म नाच्ने विषयमा, यो संस्कार संस्कृति मास्ने विषयमा, तपाईँको चाहिँ नि राज संस्था हटाउने विषयमा यो त विदेशीको पैसाले हुने खेलखाल रहेछ भन्ने कुरा त स्वयं राष्ट्रको, संसारको सबैभन्दा पावरफुल देशको राष्ट्रपतिले नेपालमा धर्म मास्नलाई, नेपालमा सङ्घीयता लागू गर्नलाई मेरो जनताको ट्याक्स पेयरको पैसा पो 20 मिलियन टु 19 मिलियन खर्च गरेर यस्तो फ्रड काम गरेछ हाम्रो देशले भनेर उही देशको राष्ट्रपतिले आफैले घोषणा गरिरहनु भएको छ होइन।
भनेपछि युएसएडको रकम यहाँ दुरुपयोग भयो भन्ने सवालमा त्यो लगायत त्यस्तै।
युएस एड मात्रै होइन, त्यो दुरुपयोग होइन, त्यो चिजै त्यो अर्काको देशमा भाँडभैलो मचाउनलाई, मास्नलाई, वर्ग वर्गमा झगडा पार्नलाई भइरहेको चिज रहेछ भन्ने कुरो देखियो नि त।
हजुर।
हामीले भनेको मान्छेले पत्याउँदैन थियो, त्यो स्वयं उसले भने। त्यति मात्रै होइन, यिनको लागि हमने क्या नहीं किया, इनको पाला, इनको पोसा, इनको तालिम दिया, इनको हतियार दिया, त्यो चुवा निक्ला क्या करे, बेइमान निक्ला, गद्दार निक्ला, कसले भनिरहेको छ यो काम? अर्को देशको अस्ति मात्रै स्वर्गवास भयो त्यो राष्ट्रपति, इनके देश के सैनिक कमान्डर के लिए तो वो तो हमारा आदमी है, त्यो तपाईँले मैले भने होइन नि, त्यो उनले भनिरहेछ। भने यी हाम्रो देशभित्रका मान्छे आफ्नो समस्या आफू समाधान नगरेर विदेशीको पालन पोषण र निर्देशन आश्रित पालित पोषित भएर राष्ट्रको यो दुर्गति भएको रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो नि।
त्यसकारण पूर्व राजा बोल्न बाध्य हुनुभयो।
त्यसकारण पूर्व राजा बोल्न बाध्य हुनु। अभिभावक मेरो घरमा मेरा 5वटा छोरा छन्, एउटा छोराले सधैँ काम गरिरहेछ, अर्को छोरो चोरेर खाइरहेछ, आमालाई दुःख दिइरहेछ, तैँले यसो नगर त भन्नु पऱ्यो नि, तैँले यसो गरिस् भने तँलाई म औँसी त छुट्याइदिन्छु, जा यो घरमा यो गर्न पाइन्न त, बाउले त हप्काउनु त पऱ्यो नि, नभए त अरू सन्तानले दुःख पाउने भयो नि।
हजुर। त्यो आशय चाहिँ अलिकति गलत आशयमा छ कि सही एउटा राष्ट्रलाई सम्बोधन गर्ने आशयमै छ पूर्व राजाको सन्देश त्यो?
म त भन्छु मेरा कुरामा शङ्का गर्नुहोस्, म स्वार्थी हुन सक्छु, म घुस्या हुन सक्छु, म बेइमान हुन सक्छु, म झुटो बोल्न सक्छु, मेरो कुरालाई शङ्का गर्नुहोस्, राजाको कुरालाई शङ्का नगर्नुहोस्। किनभने देश नरहे राजा रहन्न, देश बनाएको उनले, आफैले बनाएको चिज मेरो घर मै भत्काउँछु र ए अर्कोले भत्काउनु लाग्यो, ए नभत्का ढुङ्गा नहान भने पो त म हुँ यो घरको अभिभावक, मेरो वंशले बनाएको हो भन्ने चिन्ता मलाई छ भने हो त्यो। त्यसो भएको हुनाले उनको यो भनाइप्रति शङ्का गर्नु भनेको यो अब धार्मिक भाषाले भन्नुहुन्छ भने पाप लाग्ने कुरा, पोलिटिकल भाषाले भन्नुहुन्छ भने स्वार्थ कसको छ स्वार्थ? मेरो स्वार्थ यसलाई घरबाट उठाउन पाए म बस्न जान्छु भन्ने स्वार्थ होला, तर त्यो घर धनीलाई त मेरो घर जोगाउने स्वार्थ छ नि।
हस्, शङ्का नगरौँ होइन, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
शङ्का नगरौँ।
छोटो विश्राम।
स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
यहाँले पूर्व राजाको भनाइ, अभिव्यक्ति र क्रियाकलापलाई शङ्का नगरौँ भन्नुभयो होइन, तर म त के भन्छु भने अलिकति शङ्का चाहिँ गर्नुपर्छ कि भन्ने लाग्छ कि।
किन?
जस्तो योभन्दा अगाडि जब उहाँले चाहिँ कार्यकारी राष्ट्राध्यक्ष भएर देश चलाउनु भयो नि, उहाँले केही आफ्नो चाहिँ त्यो स्वविवेक प्रयोग गर्न नसक्दा या अलिकति हुन्छ भन्ने अन्धभक्तहरूको सुझावलाई मान्नु पर्दाखेरि आखिर राज संस्था नै उल्टियो नि। उहाँको त्यहाँ त केही कमजोरी त देखिन्छ नि,
अब त्यसरी हेर्नुभयो भने चाहिँ त्यसलाई म होइन भन्न सक्दिनँ।
किनभने अहिलेका गणतन्त्रवादी नेताहरूले नै यसलाई सार्वजनिक गरिरहेका छन् यो मतलाई।
होइन, यस्तो हो, त्यो समय सापेक्ष र समय सन्दर्भ अनुसार त्यसलाई अर्थ लगाउने कुरा हो है। तपाईँ एक प्रकारले राजाले सोझो मनले असल विचारले भगवान सम्झेर म यो मुलुकको हित गर्छु, यसो गर्यो भने यो मुलुकको हित हुन्छ भन्ने लागेर एउटा काम गरिबक्स्यो। दुर्भाग्यवश त्यो काम मन परेन मान्छेलाई। मलाई 3 वर्षलाई यो काम गर्न दिनुहोस् भने हो राजाले। भन्दैखेरि पनि राजाले यो गर्यो त्यो गर्यो भने अरू 10 थरी दोष लगाइरहनै परेन। राजाले गरे हो र राजाले जनता सामुन्ने यो वचन गरे हो, मलाई 3 वर्षलाई यो काम गर्न दिनुहोस्, म 3 वर्षमा एउटा थिति बसाल्छु, थिति थानकोमा ल्याउँछु, अनि त्यसपछि अर्को कुरा गरौँला भनेर है। तर नेपाली जनतालाई चित्त बुझेन, पार्टीहरूलाई चित्त बुझेन, या सीमापारीका विदेशीहरूलाई पनि चित्त बुझेन, कसलाई कसलाई चित्त बुझेन। र अब हङ्गामा हो हल्ला भएपछि राजाले भइगयो त, मैले त असल उद्देश्यले भने हुँ, म छोडिदिन्छु नि, जनताको नासो जनतालाई जिम्मा दिएँ, ल मैले छोडिदिएँ भइगयो। अब म कहीँ अब अघि तपाईँले भन्नुभयो नि हामीले बस्ने ठाउँ दियौँ, यो के भनेको थियो, म कहीँ जान्न, म देश छोडेर पनि जान्न भन्ने मान्छे त राजा हो। जसले म कहीँ जान्न, म देश छोडेर जान्न भनेर मलाई एउटा बस्ने बास देऊ, बास मागेर बसेको मान्छे हो है।
ल त्यहाँसम्म ठिक हो।
त त्यसो भयो त नि, त्यसो भएर आएकोमा अब उहाँको नियत
त्यहाँ उहाँले जुन 3 वर्ष भनेर लिनुभयो नि शासन अधिकार आफ्नो हातमा, त्यो अधिकार लिँदाखेरिको दिनसम्म चाहिँ राज संस्था राजा देशको मियोको रूपमा दह्रो थियो होइन। जब उहाँले त्यो टेकओभर गर्नुभयो नि त्यसपछि त त्यो मियो नै हरायो, फाले नै भाँचियो।
त्यही भएर त त्यही भएर उहाँले छोडिदिनु भयो नि त, उहाँले छोडिदिनु भयो। त्यस भएर मेरो कुरा हो, मेरो कुरा तपाईँहरूलाई चित्त बुझेन, मैले छोडिदिएँ, छोड्नुभयो।
कारण त उहाँ नै पर्नुभयो नि।
छोडेर अहिले त्यहाँ त भन्दैछु 18 वर्ष भयो, 18 वर्षसम्म पर्खिसक्नुभयो, के को लागि भनेर छोडिदिया त भन्दा प्रजातन्त्रको जो अहिले जो गफ भइरहेछ त्यसको लागि छोड्या, देश विकास धुमधामसँग गर्छु त्यसको लागि छोड्या, के के गर्छु भने हो त्यसको लागि छोड्या। अब के पनि भएन त, ए भएन भाइ तपाईँले त भनेर छोड्या। जसरी राजाले म 3 वर्ष लिन्छु भन्दाखेरि चाहिँ 3 वर्ष पनि नपर्खिने हुँदैन भनेर राजै बरु उल्टो पाखा लाउने होइन। अब 18 वर्षसम्म पर्खिसक्दाखेरि पनि तातो साह्रो केही नहुने, बर्बाद मात्रै हुने, घर संसार सबै सत्यानाश हुने, देश छोडेर मान्छे भागाभाग हुने, जुन जुन चाहिँ एउटा राष्ट्रको इज्जत मर्यादामाथि जो स्खलन हुने यस्तो आएपछि ए भाइ देश त मैले पनि त बनाएको, मेरो सन्तानले पनि गरे हो, मेरो पनि त योगदान छ नि भने तपाईँले जे जे मन पऱ्यो गऱ्यो, मैले हदैसम्म गरिसकेँ, त्यागिसकेँ। अहिले अस्ति राजाको सन्देशमा के हो, मैले यहाँभन्दा बढी के त्याग्नु पर्यो? जसले राजगद्दी छोड्यो, जसले श्रीपेच छोड्यो, जसले राजदण्ड छोड्यो, मैले सबै त छोडिसकेँ, अब के छोड्नु पर्यो भन? होइन भने देश खतरामा पर्यो, मलाई सघाउ।
अझ पनि
अब यहाँभन्दा बढी त राम्रो कुरा के हुनसक्छ?
ल उहाँले चाहिँ ल यो भनेको पनि राम्रै मानौँ होइन। अब के उहाँले चाहिँ जसरी त्यो बेलामा टेकओभर गर्नुभएको थियो, 3 वर्ष म चलाउँछु भन्नुभयो, तर सक्नु भएन, गणतन्त्र नै आयो, राज संस्था गल्यो होइन। अब मैले 18 वर्ष हेरेँ सकेनौ, अब म फेरि पहिलाकै ढङ्गले चलाउँछु, जनताले मलाई साथ दियो भनेर उहाँले अपिल गरेको हो।
त्यो होइन भन्छु म। किन होइन भन्छु भने राजाको मैले अघि नै त्यही भने सुनसरीको नागरिक अभिनन्दनको बेलादेखि अहिले पछिल्लो चाहिँ नि उहाँले भाषण गरेको वीरगन्जमा, वीरगन्जको नागरिक अभिनन्दनमा, त्यो बिचमा दसौँ अरू सभाहरू भए अभिनन्दन, त्यसमा सबैमा राजाले भने के भन्दा निषेधको राजनीति नगरौँ, कोर्स करेक्सन गरौँ, दलहरू नै हो, मैले दलीय व्यवस्थाको विकल्प खोज्या होइन, दलहरूले नै शासन व्यवस्थामा काम गर्नुपर्छ, सबै नेपाली एक भएर गरौँ, आफ्नो देशको समस्याको समाधान बाहिर खोज्न नजाउँ भने यही नै हो।
कोर्स करेक्सन चाहिँ कहाँबाट गर्ने रे?
कोर्स करेक्सन त तपाईँको निषेधको राजनीति बन्द गरेर गर्नु पर्यो नि।
निषेध चाहिँ कसरी भयो त?
निषेधको राजनीति भने के भने राजासहितको प्रजातन्त्र हुनु पर्यो नि।
अहिले त
संसदीय प्रणाली तपाईँले लागू गरेको हो भने देशमा लागू गरेको संसदीय प्रणाली हो, संसदीय प्रणालीको जननी भने बेलायत हो। त्यो प्रणाली यदि तपाईँले इमान्दारीपूर्वक लागू गरे हो भने त्यसमा राजा हटाउनु पर्ने कुरा कहाँ छ र? एक। दोस्रो, यही अस्ति मात्रै फेरि ओलीजीले सार्वजनिक गरिराख्नु भएकै छ, म प्रचण्डजीले 5 बुँदे सम्झौता गरे रहेछ, राजा र प्रचण्डको त साँठगाँठ पो रहेछ भन्दै हुनुहुन्थ्यो नि उहाँ।
हो,
त्यो साँठगाँठ भने के त भन्दा देशमा परिवर्तन गर्ने, परिवर्तनको जग संवैधानिक राजतन्त्रलाई कायम राखेर गर्ने, जुगजुगसम्म राज संस्था नमास्ने अनि विकासको काम गर्ने भनेर सम्झौता गरे रहेछ भनेर त ओलीले भन्यो नि त।
त्यो सम्झौता सही त्यो भएको हो रहेछ।
होइन, मैले हो होइन त, म त सधैँ भनिरहेको छु, मैले भने पत्याएन नि त, मैले अघि भने मैले भने पत्याउनु परेन।
भनेपछि प्रचण्ड र राजा ज्ञानेन्द्र बीच चाहिँ तत्कालीन समयमा
ओलीले भने है, ओलीजी हालको प्रधानमन्त्रीले अस्ति दाङमा भाषणमा भन्नुभयो प्रचण्ड र राजाको त साँठगाँठ रहेछ, उनीहरूले यस्तो सम्झौता गरेको रहेछ। मैले भने होइन, हो कि होइन? अब उहाँलाई सोध्नुहोस्।
तर ए
म चाहिँ त हो भन्छु, म चाहिँ हो भन्छु, मैले भने पत्यार लागेन। अब ओली भन्दै हुनुहुन्छ।
ओलीले भन्नुभन्दा पहिला नै तपाईँले भन्नुभएको थियो यो कुरा।
एकपटक भएर 5 बुँदे सहमति भनेको के हो?
ए
देशको 5 बुँदे सहमति, 12 बुँदे सहमति भनेको हिन्दुस्तानमा दिल्लीमा बसेर गरेको सहमति हो।
हजुर,
5 बुँदे सहमति भनेको राजा र यहाँका दलहरू बिचमा भएको सम्झौता
सहितको भनेपछि प्रचण्ड द्वन्द्वकालमा भूमिगत रहँदै नै राजासँग चाहिँ त्यो सम्झौता भएको रहेछ।
होइन। यो भूमिगत कालको सकिएर व्यवस्थाको परिवर्तन के अरे यो 12 बुँदे सहमति भएर आइसकेपछि त 62-63 को कुरा यो त।
यो विस्तृत शान्ति सम्झौताको कुरा गर्नुभयो कि?
विस्तृत शान्ति सम्झौता
ए अब यहाँले कोर्स करेक्सन गर्नुपर्छ र निषेधको राजनीतिलाई हटाउनुपर्छ, अहिलेको पूर्व राजाको अपिल नै त्यही हो भन्नुभयो होइन? यहाँले निषेधको भन्नुभयो होइन? जस्तो यहाँको इतिहासलाई हेर्ने हो भने 2032 सालदेखि नै यहाँ राजनीतिमा सक्रिय हुनुभयो होइन? क्याम्पस पढाउँदा पढाउँदै, पाटन क्याम्पस पढाउँदा पढाउँदै युवाकालमै यहाँ राजनीतिमा आउनुभयो।
हो हो
तपाईँ प्रत्यक्ष निर्वाचित भएर पनि आउनुभयो नि, पछि राजाबाट मनोनित भएर राष्ट्रिय सभामा पनि जानुभयो।
हो हो।
अहिले हामी जुन व्यवस्था मानिरहेका छौँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेर होइन, यसमा त निषेध त कसले कसलाई गर्न सक्छ र? निर्वाचन आयोगमा कोही दल दर्ता गरेर आयो भने सबै नै खुल्ला प्रतिस्पर्धामा जान सक्छन्। अहिले नेतृत्वले पनि त्यही नै भनिरहेको छ, हामीले कसैलाई निषेधै गरेका छैन। यदि पूर्व राजा भइसकेको भएको मान्छे सम्मानजनक पदै हो र अहिले नागरिकको रूपमा रहिरहेको व्यक्ति चाहिँ यदि राजनीतिमा र राज्य सत्ता सञ्चालनमा इच्छा छ भने दल दर्ता गरेर प्रतिस्पर्धामा आए भइहाल्यो त, निषेध नै हुँदैन नि। हामीलाई प्रतिस्थापन गरेर देखाउ भन्छन् नि,
तपाईँ यो त यही चाहिँ नि यो दलीय भागबन्डाको कुरा भयो कि यो राष्ट्र प्रमुख भनेको दलीय भागबन्डाको कुरा होइन। राष्ट्र प्रमुख त्यसो भए अहिले जुन जुन राष्ट्रपति छ नि उनीहरूलाई यही जो यस्तो भन्छन् त्यो भन्नेलाई तपाईँ यही प्रश्न गर्नुहोस् न, अहिले जो राष्ट्रपति छ नि त्यो कसको राष्ट्रपति? देशको राष्ट्रपति होइन हो त, सबै दलले मान्नु पऱ्यो नि उसलाई, तर यथार्थमा ऊ काङ्ग्रेसको राष्ट्रपति मात्रै हो नि।
देशकै हो नि। तर पहिलाको जग चाहिँ हो, तर राष्ट्रपतिको उम्मेदवार हुँदा त दल त्याग गरेको हुन्छ नि।
होइन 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 होइन, यसमा पोलिटिकल सिस्टमको कुरा गर्नुभयो तपाईँले। त्यो पोलिटिकल सिस्टम भएपछि चाहिँ के हुन्छ भने चाहे जोसुकै मान्छे होस्, हिजो जुन दलमा लागेको मान्छे होस्, राष्ट्रपति भएपछि सबभन्दा पहिले उसले दल त्याग गर्नुपर्छ, नम्बर 1।
अहिले त गरेकै छन्,
छैन छैन, त्यो राष्ट्रपति पदको के अरे त्यो पार्टीको राष्ट्रपति, सभामुख, कुनै पनि देशको सभामुख संसदीय प्रणालीमा सभामुख भएपछि उसले पहिलो काम उसले पद त्याग गर्नुपर्छ, पार्टीको पद त्याग गर्नुपर्छ। छैन,
औपचारिकता गरेको देखिन्छ।
कहाँबाट छ? ऊ त देख्नु भएन।
आजदेखि कुनै पनि दलको सदस्यता नरहेको भनेर
ऊ हातेरीको यही त झुटो बेइमानको कुरा। अस्ति माओवादी केन्द्रको पार्टीमा त्यो उपराष्ट्रपति भन्ने तत्त्व त्यो पार्टीको केन्द्रीय समितिको बैठकमा के खाएर बस्यो त्यहाँ? के खाएर बस्यो? त्यो दलको मान्छे हुन पाइन्छ?
नन्दबहादुर पुन।
जोसुकै होस् न, तपाईँ यस्तो गद्दारी र लुटको संसार छ, निषेधको राजनीति भन्ने त्यही हो। म चाहिँ बस्ने जथाभावी जबरजस्ती लौ त मलाई के गर्छस् भन्ने,
अब त एमालेमा विद्या भण्डारी पनि आउने रे,
अब त्यो त भूतपूर्व होइन अझ फेरि। अब उनी त बालवाला, यो त बालवाला उपराष्ट्रपति भने
बालवाला छैनन्,
पुन भन्ने मान्छे अहिले अपूर्व भए, तर त्यस्तो गर्नु पाइन्छ?
बालवाला नै पूर्व हो, अब चाहिँ पार्टीको उपाध्यक्ष बन्ने रे,
रेका कुरा त्यस्तो यस्तो भएपछि यस्तो भएपछि चाहिँ पूर्व त अर्को मैले अघि नै भने पूर्व किन हुन्छ भने उसले पद छाडेपछि अर्को हुन्छ अनि ऊ चाहिँ पूर्व हुन्छ।
तर उहाँ पनि पूर्व नै हो। आएपछि हस्,
राजालाई पूर्व नभन्नुहोस् भन्ने चाहिँ उहाँले छोडेपछि अर्को राजा भएको छैन नि।
यसो गर्दा के हुन्छ, जस्तो तपाईँहरूले नागरिक अभिनन्दन गरेर दिएको सुझावकै आधारमा पूर्व राजा ज्ञानेन्द्र शाह अलिकति राजनीतिक वक्तव्यबाजीमा लागिरहनु भएको छ होइन, तपाईँहरूले फेरि भन्नुहोस् न, हामी दल गठन गरौँ, सबै तपाईँलाई मान्ने जति, राज संस्था मान्ने जति, हिन्दू धर्म मान्ने जति हामी एउटै दल बनाउँ छरेर रहेकाहरूलाई, तपाईँ अध्यक्ष बन्नुहोस्, हामी निर्वाचन आयोगमा दल दर्ता गरौँ, चुनाव लडौँ।
हो हो, त्यो उहाँलाई त्यो भन्न सकिन्छ। अनि त्यसपछि राष्ट्रको पति चाहिँ को त? ल तपाईँ भन्नुहोस् न त। हामीलाई एउटा यस्तो पनि मान्छे चाहियो जो देशभरिको मान्छे होस्, सय थरी भाषा सय थरी भेषकै मान्छे होस्, काला गोरा राता पहेँलाकै मान्छे होस्, सबैको राजा सबको साझा भने जस्तो राष्ट्रपति सबको साझा हुनु पर्यो। त्यस्तो मान्छे निकाल्नुहोस्। अब तपाईँले भनेको कुरा पनि सही हुनसक्छ, तर त्यस्तो मान्छे नभएको हुनाले नै भन्दैछु म। अहिले यहाँ एक थरीले राजा पनि एकदम जनमत सङ्ग्रह गरेर गरौँ भने पनि छन् नि, त्यो हुन्न भन्छु म।
छ,
किन राजालाई जनमत सङ्ग्रहमा हालेपछि त भोट हारजित हुन्छ। भोट हारजित भएपछि चाहे 99-1 होस् चाहे 40-60 होस्, विपक्ष हो नि।
तर कार्यकारी भएर अझ राम्रो काम गर्न सकिन्छ नि।
नै कार्यकारी भएर राम्रो काम गर्न सकिन्छ। त्यो अमेरिकाको उदाहरण यहाँ दिनु भएन नि। अमेरिकामा त मान्छे इमानको छ, जमानको छ, उसो यहाँ त तपाईँ मासु भातमा भोट बेच्ने देश हो भन्ने कुरा पनि त भुल्नु भएन नि।
अब अमेरिकाको राजनीति पनि इमान र जमानमा छ भनेर त कसरी भन्ने र, उसको नागरिकबाट उठाएको ट्याक्स नेपालको राजनीति र सत्ता परिवर्तनमा प्रयोग हुने रहेछ।
तर त्यहाँ कारबाही हुन्छ, त्यहाँ कारबाही हुन्छ, त्यहाँ कारबाही हुन्छ। त्यो त छैन त, मैले भने नि त्यहाँ कारबाही हुन्छ। हिजो त्यस्तो प्रयोग भयो, तर अर्को राष्ट्रपतिले त हेर यस्तो नचाहिँदो काम भयो पनि त भन्यो नि। त्यो बदमासी भयो। जस्तो यहाँ हिजोको र आजकोमा तपाईँ दाँच्दाखेरिको कुरा त्यही भयो। हिजो राजाको भाइलाई कारबाही भएको, श्री पाँचलाई श्री पाँचले कारबाही गरेको देश हो नि त यो। श्री पाँच पद झिक्या देश हो नि त। बदमासी भयो होला, बदमासी भएपछि कारबाही भयो। तर अहिले अब किन नाम लिइरहनु पर्यो अहिले त्यो
अहिले पनि पूर्व उपराष्ट्रपतिको छोराहरू पनि जोडिएका केसहरू धेरै केस छन्, तर देखिने गरी केही कारबाहीका नजिर पनि छन्।
किन नाम लिइरहनु पर्यो? छैन। अब त्यस्तो नक्कली कुरा, स्वाङ पार्ने कुरा तपाईँ अहिले यही भन्नुहोस् न, म गिरिबन्धुलाई कारबाही गरौँ भन्यो भने तँलाई भुटानीमा कारबाही गरौँ भनेपछि तै चुप मै चुप, तपाईँ भुटानी म गिरिबन्धु, मलाई चलाउनु म तपाईँलाई चलाउँछु भयो।
हस्, हजुर,
अब यो कुरै नजिक है भनेपछि कुरा आनन्द भयो नि त।
अहिले त्यही भएको छ भन्छन् होइन।
अहिले त्यही नै भएको छ
हजुर, अहिले उहाँले पूर्व राजाले भन्नुभएको छ नि, यो विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्।
बस।
यो त्रुटि, प्रकृति र संस्कृति अनि त्रुटि, यो कहाँनिर जोड्न खोजेको?
अब यसको विहङ्गम सामाजिक अर्थ, सामाजिक मात्रै होइन हुनसक्छ, यसको राजनीति, यो कला संस्कृति मूल्य मान्यता सारा कुरासँग गाँसिएको।
कि यो धर्म मासिने भन्ने कुरा आइरहेपछि यही नै
अब भन्नुहोस् न, एथिजमको निमित्त पैसा खर्च गर्ने भनेपछि अब के what atheism you mean भनेर कसैले प्रश्न गर्यो भने अब यसको जवाफ त 1001वटा हुनुपर्ने भयो होइन। कुन कन्टेक्स्टमा के काम चाहिँ एथिजम हो, कुन कन्टेक्स्टमा के काम चाहिँ एथिजम होइनवाला कुरामा जानु पर्यो, संस्कार संस्कृतिको कुरामा जानु पर्यो, सनातनको कुरामा जानु पर्यो। यो धेरै विहङ्गम विषय भयो।
यी सबै त्रुटिलाई सच्याउँ भन्ने हो होइन?
जे होस्, यो चाहिँ गर्न नहुने, यो चाहिँ हुन नहुने भन्ने जो त्रुटि भएका विषयहरू छन् त्यसलाई सच्याउनुपर्छ।
हजुर, म एउटा फेरि उहाँकै त्यो सन्देश, भिडियो सन्देशको एउटा अंशलाई साभार गर्छु। यो फेरि अघि यो पटक पटक हामीले सुरुदेखि भन्दै यता आएका छौँ, फेरि म त्यो लाइनै पढ्छु। उहाँले आफ्नो सन्देशको अन्तिम अन्तिम हरफमा दिनुभएको, अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ। यसको सार त्यही हो नि होइन सन्देशको।
हो हो।
अब उहाँले देशवासीको नाममा यो आह्वान गरेपछि अब नागरिकले के उहाँको भनाइलाई पत्याएर के अगाडि जुर्मुराउँछन् त अब?
अब यस्तो हेर्नुहोस्, मैले अब कति के हो थाहा छैन, भर्खर आउँदा आउँदै कान्तिपुर ग्रुप अफ कुनै केले एउटा अहिले सर्वे गरेछ। अब के कसरी गर्यो, के सर्वे गर्यो त्यो भगवान् जान्नुहोस्। अहिले भर्खर यो फेसबुकमा एभाइलेबल छ कि राजाको यो सन्देशलाई नेपाली जनताले कसरी लिएको छ भनेर एउटा नागरिक सर्वे गरेछ, तुरुन्तै अहिले आइरहेछ।
ए ए अँ
86% जनताले यो एकदम स्वागतयोग्य र गर्नुपर्ने काम गरे राजाले भनेर 86%ले यसो भने भनेर आइराखेको छ। अब ठिक बेठिक के सर्वे गर्यो कसरी गर्यो म यसमा बहसमा जान चाहन्न। सर्वे हुनसक्छ, पोल ग्यालप पोल जुन हामी थाहा छ नि, पोल सर्वे गर्यो कि राजाको यो उसलाई के भने।
हो।
अब यदि त्यसलाई सही मानौँ, 86% देशको जनताले राजाले जे भने जे बोले जे गरे त्यो कुरा राम्रो जायज र सही कुरा हो भन्ने लागेको भए यहाँभन्दा ठुलो राजाले पाउने जनसमर्थन के होला तपाईँ कल्पना गर्नु त।
अब
यो अहिले फेसबुकमा भइराखेको कुरा है।
त्यो पोललाई चाहिँ 86% जनता चाहिँ नभनौँ, अब त्यहाँ गरेका
एक होइन, मैले भने होइन बाबा, मैले भन्दैछु नि एउटाले त्यसो भन्यो। अब हाम्रा कुराहरूको जहाँसम्म सवाल के छ, हामी राष्ट्रिय शक्ति नेपाल लगायत हामी जस्ता अभियानकर्ता या साना अरू दलहरू या चाहिँ विभिन्न सङ्घ संस्थाहरू जो राजनीतिसँग पनि बाध्यात्मक हिसाबले आबद्ध छन्, राजनीति आफू गर्दैनन् तर राजनीतिसँग बाध्यात्मक हिसाबले छ। जस्तो म एउटा उदाहरणको लागि भन्यो भने कालुपाँडे प्रतिष्ठान भन्यो, एउटा मैले उदाहरणलाई भने त कालुपाँडे प्रतिष्ठान राजनीतिक प्रतिष्ठान त होइन, तर कालुपाँडे स्वयं देशको प्रधानमन्त्री हो नि। त्यो प्रतिष्ठानले गर्ने क्रियाकर्म वा उनको बारेको चाहिँ नि ऊ गर्छ, त्यसलाई राजनीतिसँग चासो त हुने भयो नि। मैले एउटा उदाहरणको लागि भने है, बहादुर शाह प्रतिष्ठान भन्यो, त्यो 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 मान्छे नै, मान्छेको पहिचानै राजनीति, देशको राजनीति र बनोटसँग मतलब छ। पृथ्वीनारायण शाहले जत्रो देश बनाए, बहादुर शाहले त्योभन्दा 3 दोबर ठुलो देश बनाए, होइन र? इतिहास त त्यो हो नि त। त्यसो भए त्यो मान्छे नन पोलिटिकल त हुनै सक्दैन नि। त्यस्तै यी खालका मान्छेहरूले राजाको यो आह्वानलाई विशुद्ध, अहिले जस्तो मैले राजाको समर्थन गरेँ, म पार्टी होइन, म चुनाव लडिराखेको छैन, होइन भन्छन् अर्को कुरा हो, तर म होइन भन्छु, किनभने यो पार्टी होइन, मैले त अभियान भन्दैछु।
तपाईँलाई त पार्टी नै भन्छन् नि, जेब राखेर अभियान चलाए पनि।
त पहिले त भोलि चाहिँ नि चुनाव लड्नु पऱ्यो भने त मैले तपाईँसँग चुनाव लड्ने हो नि, अनि तपाईँले जित्नुहुन्छ म हार्छु, अनि मैले के, मैले राजा ल्याएको भनेर मैले तपाईँसँग के कुट्न जाने भने त्यो त त्यो प्रतिस्पर्धा र पद प्राप्ति र स्वार्थको कुरा अलग कुरा हो। त आजको दिन देश मात्रै सम्झेर भन्ने हो भने विदेशीले गरेको चलखेललाई रोक्ने उपाय के छ? विदेशीले हाम्रो मुलुकको अस्तित्व र स्वाभिमानमाथि जुन दखल गरिराखेको छ, एउटा जब विद्यार्थीको केस भएको छ, त्यो विद्यार्थीको केस आज यत्रो फुलेर छिमेकी देशमा भएको कुराले अरू त भयो भयो, म यो टेलिभिजन हेर्दै थिएँ, ल हेर त्यसले हामीलाई हेपेको, तेरो देशको बजेटभन्दा त मेरो विश्वविद्यालयको बजेट ठुलो छ, त कुन चाहिँ ठुलो गफ गर्छस् मसँग भनेर हामीलाई त्यसरी हेप्यो। ल हेप्या त पिर लाग्दो रहेछ नि त। त त्यो नहेप्नुको निमित्त तपाईँ र म सँगै मिलेर हामीले त्योभन्दा ठुलो चिज गरेन हेप्न नसक्ने हो।
अब यो अपिललाई नागरिकले कसरी बुझ्छन् त? अब प्रतिष्ठाको विषय बनाएर
अब प्रतिष्ठाको विषय बनाउने होइन, भोलि गएर दलले नै गरी खाऊ, यसमा के आपत्तिको कुरा भएन, जसले जनतालाई रिझाउन सक्छ उसले गरी खाने हो। तर देशमा परिवर्तनको आवश्यकता चाहिँ भयो। उही निषेधको राजनीति, देश बनाउने संस्थालाई बाहेक गरेर म चाहिँ देशको बढी गफ गर्ने, त्यो भैँसीको पुच्छरको पछि लाएर चाहिँ नि जस्तै र्याङ र्याङ गरेर हिँड्ने, लुटेर खाने, खसी खाइदिने, भैँसी लडाइदिने, ब्याङ्क लुटिदिने, खाडोबाली लुटिदिने, मान्छे मारिदिने, अनि लौ त मेरो विषयमा बोल भनेर चाहिँ नि तपाईँ मान्छे कुटेर चाहिँ नि भोटको गफ गर्ने मान्छेले यो देश सिर्जना गर्ने वंशलाई निषेध गर्न पाइन्छ त?
भनेपछि निषेध नगर्ने, त्यो वर्गलाई पनि सम्मान गर्ने हो भने चाहिँ के राजासहितको हामी प्रजातन्त्रको लागि चाहिँ उहाँको यो अपिल भनेर बुझौँ यसलाई।
सबैलाई हो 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 नै त्यही हामीले बुझ्ने पनि कुरा त्यही हो।
तर विश्लेषक र राजनीति
राजासहितको राजा पनि फेरि सक्रिय शासन गरेर चाहिँ नि धुन्दान चाहिँ नि सबै अघि तपाईँले भन्नुभयो नि, त्यस्तो राजाले कहाँ यो ऊ गरेछ? देशलाई असल होस् बाबा, मैले के गर्नु पर्यो म गर्छु भनेको मान्छेलाई तपाईँले अभिभावक भएर बसिदिनुहोस्, संरक्षक भएर बसिदिनुहोस्, खराब गरेकोमा सिटी चाहिँ बजाइदिनुहोस्, तर काम चाहिँ त अरूलाई जनतालाई गर्न दिनुहोस् भने न हो।
उहाँको यो
संवैधानिक राज संस्था भनेको के हो?
अहिले
राजतन्त्र होइन।
यसकै लागि चाहिँ यो निषेधको राजनीतिलाई रोक्नु पर्यो भन्ने हो होइन?
हो, बिल्कुल।
राज
त्यसले गर्दा तपाईँलाई डर हुन्छ।
संस्था सहितको प्रजातन्त्र पूर्व राजाको चाहना, तर कतिपयले यसलाई त अलि नराम्रैसँग उडाएको देखिन्छ नि।
अब बुझ्ने
चिहानमा गएर हड्डी लिएर आएर फुकेर मेरो पुर्खा चाहिँ जिउँदो हुन्छ भनेर फुक्न खोजे जस्तै हो भनेर केही विश्लेषकहरूले चाहिँ प्रतिक्रिया दिइरहेका थिए।
त्यो कुखुरा चोरले गर्छ त्यस्तो कुरा।
अब त राज संस्था त मरिसक्यो, अब उठ्न सक्दैन भन्छन्।
अब मेरो शब्दलाई बुझ्नुभयो नि, हुँदै नभएको कुरा यस्तो कुरा गर्ने, यति स्तरहीन कुरा गर्ने भने कुखुरा चोर हुन्छ। कुखुरा चोरेर खानेहरू हुन्छ नि, मनपरी गर्नेहरू हुन्छ नि। को हो ती मान्छे त्यस्तो भनेर जसले यो देशको सिर्जना गर्यो? बाबा तपाईँ नेपाली भएर बस्नुहुन्छ, तपाईँ नेपाली हो, यहाँभित्र पाटनभित्र तपाईँ शाक्य हो, प्रधान हो, विष्ट हो, क्षेत्रीय हो हुनुहोला।
त्यस्तो बोल्नेहरू चाहिँ
काठमाडौँ जानुभयो भने तपाईँ पाटने, काठमाडौँबाट थानकोट कट्नु गर्नुभयो भने तपाईँ उपत्यका, थानकोटबाट सीमा कट्नुभयो भने तपाईँ नेपाली होइन।
हजुर,
कहाँ तपाईँको स्थानीय पहिचान कहाँबाट हुन्छ?
कतिपय त्यस्ता अभिव्यक्ति दिनेहरू चाहिँ यो युएसएडको त्यो हुन्डी खानी भनेका नामहरू पनि देखिन्थ्यो क्या कतिपय,
त्यो चोर चोर बिल्कुल त्यो मात्रै होइन, के के रहेछ। अब मान्छेहरू नाम किन लिइरहनु होइन।
होइन त्यो। अब अर्को एउटा भनाइमा है, हामी समयको अन्तिममा पनि छौँ होइन। उहाँले अर्को एउटा यही सन्दर्भमा छ नि, उहाँको अपिल जसरी आयो, हामीले चाहिँ तपाईँले भन्नुभयो हामीले नागरिक अभिनन्दन राखे, अभिनन्दनको समयमा सुनसरीमा राख्दाखेरि नै सुझाव दिइसकेपछि राजनीतिमा चाहिँ चासो राख्दै आफ्नो अभिव्यक्तिहरूमा चाहिँ संशोधनसहित पूर्व राजा सक्रिय हुन खोजेको देखिन्छ भनेर होइन। उहाँले पटक पटक पहिला पनि भनेको, अहिले पनि भनिरहनु भएको छ होइन। तर यो सडकबाट दुर्गा प्रसाई लगायत अब सडकबाट हामी गर्ने हो, नारायण हिटी खाली गर्ने हो, अब हामी समातेर लैजाने हो, पूर्व राजालाई कसले रोक्छ र हाम्रो राजालाई भनेर चाहिँ उहाँले भनिरहनु भएको छ नि। यस्तो भड्काउपूर्ण अभिव्यक्तिले चाहिँ यसले जो तपाईँहरू राज संस्था भनेर अहिले वकालत गरिरहनु भएको छ नि, यसलाई झन् ठेस पुर्याउने हो कि बल पुग्छ यसले?
अब यसमा म के भनौँ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, मान्छे अनुसारको कुरा हुने हो, आफ्नो क्षमता अनुसारको कुरा हुने हो, आफ्नो ज्ञान सिप अध्ययन अनुसारको हुने हो, आफ्नो वंश परम्परा आफ्नो शिक्षा अनुसारको कुरा हुने हो। त्यो मान्छेले के कुरा गर्ने, तपाईँ टेलिभिजन सञ्चालक कति छन् कति छन्, अब बानिया कस्तो छ त, बानिया अलग छ नि त।
हजुर,
अब त्यो म के भनौँ, अब त्यो मान्छे अनुसार हुने कुरा हो है। अब कसलाई कसलाई के के मनपर्छ के मन पर्दैन त्यसमा मेरो केही भन्नु छैन।
अर्को चाहिँ राप्रपाले चाहिँ विज्ञप्ति नै जारी गरेर पूर्व राजाको सन्देश एकदमै समय सान्दर्भिक छ, यसलाई साथ दिएर अब हामी सडकमा जान्छौँ भनेर गर्यो नि,
राप्रपाले त्यस्तो गरे जस्तो हो मैले थाहा पाइनँ, मैले त्यो पढ्न पाएको छैन।
उपयुक्त सन्देश आयो भनेर।
मैले होइन मैले धवल शमशेरजीले दिएको एउटा वक्तव्य त पढाए हुँ, त्यही त मेरो तर्फबाट भन्नुभयो।
अब उहाँ पार्टीकै महामन्त्री हो त अनिखेरि
उहाँले पढ्नुहोस् न, त्यो चिज पढ्नुहोस्। त्यो पढ्दाखेरि मैले पनि पढेको छु, हिजै हो उहाँको त्यो आएको, मेरो तर्फबाट भनेर उहाँले उहाँको निजी तर्फबाट दिनुभएको वक्तव्य हो त्यो।
त्यसलाई राप्रपाको नमान्ने।
कसरी मान्ने? राप्रपा पार्टीले जस्तो मैले राष्ट्रिय शक्ति नेपालको वक्तव्य हेर्नुभयो भने बकायदा स्ट्याम्पमा छाप लगाएर अध्यक्ष फलानो भनेर अध्यक्षले सही गरेर हामी हाम्रो संस्थाले यसो गर्छ, यस्तो भन्छ, यस्तो विचार छ भनेर सार्वजनिक गरे। उहाँले धवल शमशेरजीले उहाँलाई त्यो मन पर्यो, चित्त बुझ्यो। उहाँ फलानो पार्टीको महामन्त्री पनि हुनुहुन्छ, त्यो उहाँको कुरा भयो, तर उहाँलाई त्यो मन पर्यो। अरू यस्ता जस्तो
तर प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेनहरूले पनि बोल्नु भएको छ।
त्यही त भन्छु, प्रकाश चन्द्र लोहनीलाई मन पर्यो अथवा यो डाक्टर झालाई मन पर्यो, मुक्ति विवेकलाई मन हरेकले दिइरहनु भएको छ नि। उहाँहरूको कतिले पार्टीकै दिइरहनु भएको छ। जस्तो हामीले राष्ट्रिय शक्ति नेपालको हिजो विधिवत कार्य सम्पादन समितिको बैठकै बसेर प्रस्ताव पास गरेर म अध्यक्षको नाताले तलतिर सही गरेर प्याडमा छाप लगाएर हाम्रो आधिकारिक धारणा यो भनेर हाम्रो संस्थाको धारणा व्यक्त गऱ्यौँ।
भनेपछि राप्रपाले संस्थागत
त्यो व्यक्तिगत संस्था भयो। अहिले म तपाईँसँग यो बोलिरहेको छु, म केशरबहादुर विष्टले बोलिरहेको छु, म संस्थाको प्रतिनिधि होइन भने भन्न सक्छु, म होइन भन्न सक्छु, तर म त्यो भन्दिनँ, त्यो आफ्नो ठाउँमा छ।
यो राष्ट्रिय शक्तिको हुँदैन, तर तपाईँ त अध्यक्ष हो नि।
तर म भन्न सक्छु है यो मेरो निजी विचार हो, मेरो संस्थाको प्रस्ताव अर्कै छ भन्न सक्छु, त्यसो हो नि।
अब भन्नुहोस् त, यो पूर्व राजा ज्ञानेन्द्र शाहको यो सन्देशलाई अहिलेका राजनीतिक दलहरू जहाँ चाहिँ प्रजातन्त्रले सबैको अपेक्षालाई पुरा गर्नुपर्ने हो, सबैलाई समदूरीमा राख्नुपर्ने हो, विकासको प्रतिफल सबैलाई जानुपर्ने हो, त्यो देखिएन भनेर जुन चिन्ता भएको छ पूर्व राजाको सन्देशमा होइन, अब यसलाई अहिलेका राज्य सञ्चालकहरू कङ्ग्रेस एमालेको गठबन्धन या प्रतिपक्षी दल लगायतका अन्यहरूले यसलाई गम्भीरतापूर्वक लिएला कि ए पूर्व राजा हो बोले, यसको कुनै यसलाई गम्भीर रूपमा लिनु पर्दैन भनेर हल्का ढङ्गले लिएलान्?
हजुर, अब मेरो अनुरोध चाहिँ त गम्भीर ढङ्गले लिनुपर्छ, लिदिनुहोस्, गम्भीर ढङ्गले लिनुहोस्। राजाको यसमा निजी स्वार्थ केही छैन, उहाँको निजी माग केही छैन। राष्ट्रको चिन्ता तपाईँ सरकारमा बसेर के गरिरहनु भएको छ? राष्ट्रकै चिन्ता गरिरहनु भएको होला, तपाईँ सफल हुनुभएको छ कि छैन त्यो तपाईँ जान्नुहोस्, या जनताले आफ्नो तरिकाले मूल्याङ्कन गर्ला। तर राज्यको सञ्चालनमा बसेको पार्टी, जनताले पत्याएर बहुमत हो भनेर दिएको पार्टी हो होइन, म त्यसमा बहसमा गइनँ। र प्रतिपक्षले समेत ओहो देशमा विकासको जरुरी पर्यो भनेर संसदीय प्रणालीको मर्मकै विपरीत लोगन मान्छे लोगन मान्छे बिहा गर्ने जस्तो त्यस्तो कुकर्म समेत गरिकन बनाएको सरकार, राज्यको प्रजातान्त्रिक प्रणालीमा सत्ता पक्ष र प्रतिपक्षको एउटा न्यूनतम मूल्य मान्यता समेत स्खलनमा परेर त्यसलाई हेपेर जबरजस्ती गरेर एक मिनट शासनभन्दा बाहिर बस्ने काम गर्नलाई अप्ठ्यारो मानेर लुटी खाएको मान्छेले अवस्था यसो हो नि त। त उसले चाहिँ महसुस नगर्ने, किनभने उसलाई 24 घन्टा लुटी खानु मात्रै छ। म शासनमा बसौँ वा नबसौँ, म भोलिको नेपालको भविष्यको निमित्त यो काम गर्छु भन्ने सम्मको यति हैसियत नभएको, म शिरपेच पनि छोडिदिन्छु, म राजदण्ड पनि छोडिदिन्छु, नेपाली जनताको नासो हो, म तपाईँलाई जिम्मा लाउँछु, मलाई बस्ने बास दिनुहोस्, म देश छोडेर कहीँ पनि जान्न, मेरो सम्पत्ति यहीँ छ, तपाईँ चाहिन्छ भने खोज्नुहोस् भनेर बसेको राजालाई तपाईँ नचाहिँदो कुरा गर्नुहुन्छ, ऊ त्यो भट्टराईले जस्तो अथवा चाहिँ नि त्यस्तो निखोजाको कुरा गर्नुहुन्छ भने यो घोर अपराध हुन्छ, त्यसको प्रतिफल जनताले लिन्छ। यदि यो कुरा सत्य हो भने अघि मैले कान्तिपुरको सर्वेको कुरा गरेँ, नभए अर्कोले सर्वे गर्ला, भोलि सडकमा तपाईँले भने जस्तो निस्केला, देखिएला, अथवा राजाले के खोजेर छ मलाई यसरी सघाउनुहोस् भन्ने अवस्था आउला, अनि त्यसमा जनताले साथ देला नदेला त्यो हुनै बाँकी छ, हुने हुन हामी
यो अपिलपछि अब के सडक तात्ने सम्भावना छ?
सम्भावना होइन, सडक त तात्नै पर्यो नि, त्यो त बाध्यता भयो।
कसले तताउँछ सडक?
हामी खालि मान्छेले तताउँछ, कस्तो जनताले तताउँछ, तपाईँले तताउनुपर्छ, तपाईँको पत्रकारिताको इमान्दारिताले तताउनुपर्छ। तपाईँ पत्रकार भने के त? तपाईँलाई राज्यको चिन्ता चाहिँ चौथो अङ्ग त हो नि त तपाईँको।
त्यही चिन्ता भएर यो विषय संवाद गरेको मैले।
हो, जब त्यो चिन्ता छ भने जनतालाई तपाईँ सडकमा जाऊ भन्ने पनि तपाईँको चिन्ता छ नि।
हो, यसले कति विश्वास आर्जन गर्न सक्छ भन्ने चिन्ता हो क्या त्यो।
अब गरी हेर्नुहोस् न, गरेपछि थाहा पाउनुहुन्छ कति विश्वास साधन गर्छ।
ठुला दलले त हल्का ढङ्गले नै यो केही होइन,
यी ठुला नै होइन भने तपाईँ यसरी लिनुहोस् न, हत्तेरिका अब ठुलो भन्छ नि, मैले अघि नै भनिनँ, 100 जनामा 50 जनाले भोट खसाले, 10 जना इन्भ्यालिड भए 40 जना, 40 जना मध्ये 13%, ख्याल गर्नुहोस्, 13% भोट, टोटल खसेको भोटको 13%ले लार्जेस्ट पार्टीको घमण्ड गरिरहेको छ यहाँ अहिले।
काङ्ग्रेस एमालेलाई ठुलै भन्छन्।
सेकेन्ड लार्जेस्ट पार्टी 11% UML, third largest party 9 point something प्रतिशत Rasopa, fourth largest party 7 point something माओवादी केन्द्र, फिफ्थ लार्जेस्ट पार्टी मधेसवादी, सिक्स्थ लार्जेस्ट पार्टी राप्रपा, कति 3.5-4%। ओ 100 जनामा 4%को भोट ल्याएर तपाईँ बडा ठुलो कुरा गर्नुहुन्छ।
तपाईँ राजपरिवारसँग खास गरी ज्ञानेन्द्र शाहसँग तपाईँको अझ निकट सम्बन्ध पनि छ अहिले पनि होइन? अहिले तपाईँ प्रत्यक्ष राजनीतिमा नभए पनि होइन, अब होइन,
त्यसो नभन्नुहोस् न, अब राजा सबैले चिनेका छन्, मैले पनि चिनेको छु।
तर तपाईँ त्यति बेला तत्कालीन समयमा दरबार गइरहने नेताहरूमा पर्नुहुन्छ नि त।
त्यसरी पनि नहेरौँ, त्यसरी पनि नहेरौँ। मेरो सङ्गत त साँच्चै भन्नुहुन्छ भने राजा वीरेन्द्रसँग हो। हालमा र धिराज त राजकुमार भएको अवस्थादेखि म नै किन नहुनु, त्यसो म उहाँको मन्त्री नै भएँ नि।
उहाँ राजा भएको बेला तपाईँको भेट भएन र? त्यही त, उहाँ सुझाव दिनेहरूमा त, राजनीतिक सुझाव दिनेमा त केशरबहादुर विष्टलाई नै अग्रमोर्चामै राख्थे नि, प्रशासनिक रूपमा अरूहरूले गरे पनि।
अब तपाईँले त्यसरी हेर्नुहुन्छ, धन्यवादै छ, यसले मेरो कद बढायो भएदेखि राम्रै भयो।
एउटा कुरा चाहिँ एउटा अहिले मैले जाँदा जाँदै अब पूर्व राजा ज्ञानेन्द्र शाह अरू जसरी राज संस्था मान्नेहरू राजा आऊ देश बचाऊ भनिरहेका छन् नि, उनीहरूले सडकमा आउनलाई अपिल गरिरहेका छन् नि, राजा स्वयं आउनु पऱ्यो नि नेतृत्व दिएर, अनि पो उनका पछि लाग्छन् भन्ने आवाजहरू पनि सडकमा आएको छ। अब के ज्ञानेन्द्र शाह अब दलबलसहित सडकमा आउने सम्भावना छ?
नै राजा त्यो होइन, दलबलसहित भने चाहिँ के भने राजालाई कुनै दल वा कुनै समूह वा कुनै क्षेत्र विशेषसँग गाँच्नु हुँदैन। राजाले राष्ट्रिय आह्वान गर्ने हो, राजाले राष्ट्रिय आह्वान गरिसकेपछि अब राष्ट्रको राजाले आह्वान गरेको विषय यो जायज कुरा हो भन्ने लागेकाहरूले, दलहरूले, व्यक्ति विशेषले, सङ्गठनले, अभियानले, तपाईँ हामी जस्ताले, जो जसले, पत्रकारले, उद्योगीले, मजदुरले, सबैले यो कुरा सत्य हो भाइ, यो परिवर्तन जरुरी भयो, यिनबाट यो कुरा सम्भव भएन। ट्र्याकमा सिस्टम आएपछि, ट्र्याकमा हिँडेपछि त्यहाँ पुगिन्छ गन्तव्यमा, अहिले चाहे ढिलो होला चाँडो होला, तर त्यो ट्र्याकमै नहिँडेपछि गन्तव्यको कुरा गरेर भएन भनेर राजालाई सघाउने सिलसिला सुरु हुँदाखेरि राजाले झन्डा बोकेर सडकमा हिँड्ने भन्ने कुरा चाहिँ त्यो त्यस्तो हुन्न भन्छु म चाहिँ।
यो अपिलपछि अब नेपालको राष्ट्रिय राजनीतिमा केही तात्विक केही भिन्नता केही आउनेवाला छ? सङ्केत केही देखिन्छ?
आउनु पर्यो नि, आउनु पर्यो नि, आउनु पर्यो नि। अब राजाले पनि नखप्ने भए है अब भन्ने डर त हुनु पर्यो नि।
कहिले आउने?
हो, चाहियो कि त्यही हो। अभिभावकत्व भने के, मैले बेकायदा गरेँ भने मेरो बाउ रिसाउँछन्, मेरो बाउले मलाई भरे भात खान दिन्नन्, मेरो बाउले मलाई चाहिँ गाला थप्पड हिर्काउँछन्, आमाले चाहिँ नि मलाई चाहिँ स्कुलको फी दिन्नन्, म बदमासी गर्नेले डर त मान्नु पर्यो। यो त देखादेखि लुट्ने कुरा भयो त।
अब भन्नुहोस् त, जो राजसंस्था मान्ने भन्नेका आस्थावानहरू नै फरक फरक गुटमा दसतिर फर्केका छन् भने अब पूर्व राजाको अपिललाई चाहिँ एकमुष्ट रूपमा कसरी आउन सक्छ? शक्ति कसरी बन्न सक्छ?
म चाहिँ नि तपाईँको यो भनाइलाई अलिकति भिन्न हिसाबले हेरिदिनुहोस् भन्नलाई अनुरोध गर्दै के भन्छु भने, अब एक हुने भनेको रित्तै गाला चाट्ने अँगालो मारेर हिँड्ने होइन। तपाईँले गरेको काम मलाई चित्त बुझेको छ, म तपाईँलाई सघाउँछु भनेर साथ दिने हो। बानियाजीले जे गर्नुभएको छ गर्ने हो, त्यो काम भइराखेकै छ।
जो जहाँ छ त्यहीँबाट।
म जस्तो भोलि राष्ट्रिय शक्ति नेपाल विभिन्न सङ्घ संस्था दलहरूसँग आबद्ध छ, हामी मिलिजुली काम गरिरहेका छौँ। कैयौँ सङ्घ संस्थाहरू हामीसँग विलिन पनि हुनुभएको छ, कैयौँ सङ्घ संस्थाहरूसँग हामीहरूको सहकार्य छ। उहाँहरू आफ्नो आफ्नो काममा हुनुहुन्छ, आफ्नो आफ्नो काम गरिरहनु भएको छ। तर यो राजनीतिक काम भने के त भन्दा देशमा संवैधानिक राज संस्था पुनर्स्थापना हुनुपर्छ है भन्ने विषय, देशमा सनातन पहिचान सहितको हिन्दू अधिराज्य हुनुपर्छ है भन्ने विषयको, र सङ्घीयताले देशलाई राम्रो गर्दैन, पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, तर त्यो हेर्ने काम जात र भाषालाई विभाजन गरेर होइन, त्यसकारण सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुरामा विश्वास राख्ने, यो त सही कुरा हो भनेर यो कुरालाई मान्नेहरू बेला बखतमा एक भएर काम गर्ने हो,
ए, त्यसकारण जो जहाँ भए पनि हुन्छ, एउटै पार्टी एउटै छाताभित्र आउन परेन।
जो जहाँ भए पनि हुन्छ। राप्रपाले गरेको कैयौँ कार्यक्रममा हाम्रो मान्छेहरूले सघाइदिएको छ। अब राप्रपाले चाहिँ हाम्रो मान्छेलाई सघायो कि सघाएन त्यो आफ्नो ठाउँमा छ, त्यो हाम्रो बिचको आन्तरिक झगडा है।
ए, बुझ्यो, यति भनेपछि त बुझिहाल्यो, क्लियर।
अब जस्तो हिजो मात्रै म नेपाली काङ्ग्रेस बिपीसँग सँगै थिएँ, हाम्रो सबै उहाँहरूले त्यो एउटा दिवस मनाउनु भयो। त नेपाली काङ्ग्रेस बिपी र राष्ट्रिय शक्ति नेपालको बिचमा लिखित एग्रिमेन्ट छ कि यो तिनवटा विषयमा उहाँहरूले गरे पनि हामीले सघाउने, हामीले गरे पनि उहाँहरूले सघाउने, हामी गरिराखेकै छौँ।
हजुर, यो सघौनीको लेनदेनको कुरामा छ नि, यो राष्ट्रको लागि भन्नेमा अघि यहाँले 5 बुँदे 5 बुँदे भन्नु भएको छ नि, ज्ञानेन्द्र शाहको यो अपिलमा माओवादीको अध्यक्ष प्रचण्डको साथ सहयोग रहन सक्ने सम्भावना छ
अब त्यो त उहाँहरूले जानुहोस् भए, मैले त्यसमा उहाँसँग कुरा गरेको छैन। उहाँले उहाँको र मेरो यस विषयमा कुनै विषयको कुरा नभएको यो मैले सन्दर्भ झिकेको त ओलीजीले दाङमा सभामा उहाँले त्यो भन्नुभएको हुनाले त्यो झिक्या हुँ।
भनेको?
5 बुँदे सहमति विभिन्न दलहरूसँग राजाको भएको छ 62-63 भन्ने कुरा चाहिँ मेरो पनि विषय हो। त्यो 5 बुँदे सहमतिमा दुई खम्बे नीति अपनाउने, दुई खम्बे नीति भन्नाले प्रजातन्त्रप्रति वचनबद्धता रहँदै राज संस्था कायम राख्ने होइन, यो नीतिको सहमति दलहरूसँग भएर, अब दलहरू त कस्तो भयो भन्नुहुन्छ भने एउटा अब नाम नलिकन भनौँ, कुनै जमाना यस्तो थियो हालै मारेर धिराज हुँदा अब प्रधानमन्त्री बनाउनु पऱ्यो, कसलाई प्रधानमन्त्री हुने इच्छा छ दरखास्त हाल्नुहोस् भन्दाखेरि त्यो दरबारको चाहिँ नि त्यो खरदारको पगलमा दरखास्त हाल्न जाने मान्छे त अहिले यहाँ व्यवस्थाको आन्दोलन र कुनै केका ठुल्ठुला गफ गर्ने मान्छेहरू छन्। अब के कसैको नाम लिएर के फाइदा छ भने यस्तो स्तरहीन छ नि त हाम्रो नेपालको राजनीति।
हस्,
यो हो नि यथार्थ कि अब नेपाली जनता उठ्ने बेला भयो, जाग्ने बेला भयो, लौ न केही गरौँ भनेर राजा स्वयंले यत्रो चिन्ता लिएको बेलामा हामीले कुनै राजाको भक्ति गानको निमित्त होइन। यदि यो कुरा राजाले झिकेको देशको एकताको निमित्त, सार्वभौम सत्ताको रक्षाको निमित्त र देशलाई पाइराखेको दुःखको हरणको निमित्त लौ न केही गरौँ, तपाईँहरू गर्नुहोस् भनेकै हो, अझ मैले त्याग्नुपर्छ के हो, म गर्न तयार छु, होइन भने मलाई सघाउनुहोस् भनेको कुरा योभन्दा राम्रो कुरा अर्को हुँदैन। हामीले सघाउनुपर्छ, खुला दिलले सघाउनुपर्छ।
हस्, धन्यवाद।
सबै जनतालाई सडकमा पनि पऱ्यो भने आइदिनलाई अब त्यो अपिल पनि गर्न चाहन्छु।
अपिल पनि गर्नुभयो यहाँले पनि। हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँसँग हामीले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको सन्दर्भमा दिनुभएको भिडियो सन्देश र त्यसपछि राजनैतिक वृत्तमा आएको तरङ्गका सन्दर्भमा हामीले त्यसको सारलाई बुझ्ने र बुझाउने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।